विशेष एउटा कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। अहिले हाम्रो सङ्गठन यहाँ भनौँ अब सबै सङ्गठनहरूले यो विद्यार्थी दिवस मनाउँदै आएको पनि छ र हाम्रो सङ्गठन अखिल समाजवादीले पनि यो वर्षको यो हामीले तपाईँको 61औँ विद्यार्थी दिवस चाहिँ अलिक फरक ढङ्गले हामीले मनाउने भन्ने एउटा छलफल र एउटा तयारी भएपछि हामीले मकवानपुर जिल्लाको तपाईँको मनोरीभित्रको पनि हाम्रो त्रिरत्नलाई चाहिँ हामीले चुन्यौँ र यहाँ हामी उपस्थित भएका छौँ। त्यस अर्थमा हामीले विद्यार्थीहरूको हित र अधिकारको निम्ति, विद्यार्थीहरूको माग र मुद्दाको निम्ति र आम विद्यार्थीहरूले चाहिँ निःशुल्क पढ्नु पाउनुपर्छ होइन, राम्रोसँग चाहिँ आफ्नो भविष्यलाई सुनिश्चित गर्ने गरी आफ्नो शिक्षालाई चाहिँ गुणस्तरमा परिणत गर्नको निम्ति हामीले माग मुद्दाहरू चाहिँ उठाउँदै आएको विद्यार्थी सङ्गठन हाम्रो भएपछि हामीले चाहिँ विभिन्न कालखण्डमा आउँदै गर्दाखेरि हामीले विभिन्न खालको माग होइन, विभिन्न खालको हक र अधिकारका निम्ति विभिन्न चाहिँ शैक्षिक मुद्दाहरूलाई विभिन्न विषयहरू उत्थान गर्दै गर्दाखेरि हामीले विभिन्न तमाम बाधा अडचनहरू बेहोर्न बाध्य हुँदा पनि हामीले चाहिँ हाम्रा सङ्घर्षहरू चाहिँ हामीले छोडेका छैनौँ र सङ्घर्ष हुँदा पनि र सहज हुँदा पनि हामीले विभिन्न कार्यक्रमहरू गरेकै छौँ होइन। अब हामीले विशेषतया जेठ 1 गतेलाई हामीले विद्यार्थी दिवसको रूपमा लिएका छौँ र जेठ 1 गते अरू सङ्गठनहरूले पनि कार्यक्रम गरिरहेका छन् र हाम्रो सङ्गठनले पनि कार्यक्रम गरिरहेको छ र रचनात्मक ढङ्गले हाम्रो कार्यक्रमहरू अहिले अगाडि बढिरहेको छ र यस अर्थमा हामी अहिले मकवानपुर जिल्लाको यो स्थानमा छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ अब हामी धेरै विषयवस्तुहरू राख्न चाहन्नौँ। विशेषतया यो दिवसमा चाहिँ विशेष गरी हामी सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र विशेष गरी हामीले अहिले जो शैक्षिक सामग्रीहरू बाँडिरहेका छौँ, बाँड्ने कुरा भइरहेको छ, यो शैक्षिक सामग्री अथवा कपीहरू लिएर अथवा पेन्सिलहरू लिएर, इरेजर र कटरहरू लिएर चाहिँ तपाईँको भाइ बहिनीहरूले आफ्नो भविष्य निर्धारण गर्ने निम्ति, आफ्नो भविष्य राम्रो बनाउने निम्ति अथवा त्यस कपीमा चाहिँ कम्तीमा कख लेख्ने कुरा, कम्तीमा एबिसिडी लेख्ने कुरा यो सम्म लेखेर चाहिँ सदुपयोग गर्यो भने त्यही नै उपलब्धिको विषय बन्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि चाहिँ सबै भाइ बहिनीहरूले राम्रोसँग कपीको सदुपयोग गर्ने, राम्रोसँग पेन्सिलहरूको सदुपयोग गर्ने र राम्रोसँग चाहिँ आफूलाई चाहिँ पढाइमा चाहिँ अलिकति अनुशासित भएर पढाइलाई चाहिँ निरन्तरता दिने, पढाइमा राम्रोसँग पढ्ने होइन, यही भन्न चाहन्छु हाम्रो भाइ बहिनीहरूलाई चाहिँ। र अरू कुरा अब हामीले हाम्रो प्रमुख वक्ताले पनि भन्नुहुनेछ र हामीले यति गर्दाखेरि यो स्थानमा आउँदाखेरि कम्तीमा यहाँका अनुशासनका पाठहरू होइन, यहाँका तपाईँको स्कुलभित्रका हरेक गतिविधि हेर्दाखेरि, किनकि हामी गाउँ साइडका र विशेष गरी सहरभन्दा अलिकति माथिल्लो बेल्ट हाम्रो तपाईँको गाउँ साइडको परिरहँदाखेरि हाम्रा भाइ बहिनीहरू अलिकति अभावबाट गुज्रिराखेका होला अथवा होइन विभिन्न समस्याहरूबाट चाहिँ परिराखेका हुँदाखेरि चाहिँ अलिकति हामीले गाउँ साइडका स्कुललाई चाहिँ छान्नुपर्छ है भनेर हाम्रो सल्लाह भएपछि अहिले हामीले त्रिरत्नलाई चाहिँ एउटा चयन गऱ्यौँ र त्रिरत्नलाई चयन गर्दै गर्दाखेरि भाइ बहिनीहरूलाई हामीले शैक्षिक सामग्री बाँड्ने कुरा भएको छ र योसम्म आउँदाखेरि अलिकति सहजीकरण गर्नुहुने र यहाँ पार्टी सङ्गठनका साथीहरूलाई विशेष धन्यवाद होइन। यहाँका विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापनका सँगसँगै यहाँका गुरुजनहरूमा हामीले विशेष धन्यवाद पनि दिन चाहन्छौँ, किनकि हामीलाई यो स्थानसम्मको एउटा चाहिँ वातावरण तय भएको छ।